हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको फोर्थ सेमेस्टरमा रहेको प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक भन्ने सब्जेक्ट अन्तर्गत रहेर चाहिँ युनिट 6मा रहेको कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट एउटा न्युमेरिकल लिएर आएको छु। यो चाहिँ हाम्रो 2023मा सोधेको छ। क्वेसन नम्बर 6को बीमा अलिकति फरक तरिकाको छ, फरक टाइप्सको छ। सो मैले न्यू टाइप्स भनेको छु, लगभग लगभग अगाडिको टाइप्स हो। अलिकति यसमा चाहिँ क्वेसन चाहिँ घुमाएर सोधेको छ। सो आज हामीले यसलाई सल्भ गर्दैछौँ। भिडियो अन्तिमसम्म होला। योभन्दा अगाडि हामीले सबै टाइप्सको हालिसकेका छौँ। तपाईँले अगाडिको भिडियो सबै प्लेलिस्टबाट पाउनुहुन्छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ है त। सो क्वेसन के छ, कसरी सोधेको छ भन्दाखेरि, scores on standard test are approximately normally distributed with a mean of 480 and a standard deviation of 90। सोधेको छ के, what proportion of the scores above 700, 700 भन्दा माथि कति, एक्स is greater than हामीलाई 700 सोधेको छ एउटा। What is the 25th percentile of the scores, यो चाहिँ अलिकति यसमा घुमाएर दियो। अर्को what proportion of the scores are between 422 and 520 भनेको त हाम्रो एक्सको भ्यालु 420देखि चाहिँ 520सम्म पर्नु पऱ्यो। यो त पहिल्यै सोधिरहेको टाइपमा भएको है त। अब यसमा क्वेसन चाहिँ हामीलाई दिएको छ, हाम्रो मिन दिएको 480 र यसको डेभिएसन दिएको छ 90। र मलाई क्वेसन के भन्दैछ भन्दाखेरि नर्मल्ली डिस्ट्रिब्युटेड नै भन्दैछ है त। एप्रोक्सिमेटली नर्मल डिस्ट्रिब्युटेड भनिरहेको छ भने यो पनि नर्मल्ली डिस्ट्रिब्युसन नै हो, नर्मल डिस्ट्रिब्युसनबाटै सोधेको रहेछ होइन। अब यसबाट हामीलाई दुई टाइप्सको छ, एउटा नर्मल डिस्ट्रिब्युसनबाट, अर्को चाहिँ approximation normal distribution to the Poisson अथवा बाइनोमियल भन्नेवाला हुन्छ होइन। क्वेसनले केही पनि भनेको छैन यसमा, नर्मल डिस्ट्रिब्युसन केही पनि भनेको छैन भने यो चाहिँ हाम्रो केमा जान्थ्यो भन्दाखेरि हाम्रो करेक्सनवालामा जान्थ्यो। किन भन्दाखेरि हाम्रो मिन चाहिँ एकदमै धेरै छ नि त। मिन धेरै हुने बित्तिकै हामीले यसलाई पोइजनमा लानु पर्थ्यो होइन। स्याम्पल साइज धेरै हुने बित्तिकै हामीले बाइनोमियलमा करेक्सनवालामा लानु पर्थ्यो। तर क्वेसनले आफूले के भन्दैछ भन्दाखेरि नर्मली डिस्ट्रिब्युटेड भन्दैछ भने यसलाई हामीले केही पनि गर्नु पर्दैन, सिम्पल नर्मल डिस्ट्रिब्युसन टाइपकै रहेछ भन्ने बुझ्यो है त। अब त्यो भने हामी सुरुमा सोल्युसनमा जाउँ। मिन दिएको छ हामीलाई 480, स्ट्यान्डर्ड डेभिएसन सिग्माको भ्यालु 90 दिएको छ मलाई र हाम्रो नर्मल डिस्ट्रिब्युसन दिएको छ भनेपछि फर्स्टमा निकाल्छ हामीले proportion of scores above 700 भनेको चाहिँ x is greater than 700 निकाल्नु पर्ने रहेछ। सो we know, हामीलाई थाहा छ Z equal x minus mu over sigma. So हामीलाई म्युको भ्यालु थाहा छ 90, सिग्मा पनि थाहा छ। यो क्वेसन मैले 1 मानिदिएँ है त। अब यसको निकाल्नु पर्ने वेन हामी निकाल्नु पर्ने यसको कि P x is greater than हाम्रो 700 हो, 700भन्दा एबभको यसको निकाल्नु पर्ने छ नि त, भनेपछि यो 1। अब यसमा एक्सको भ्यालुमा के राखो, 700 राखो यसमा। सो 700 राख्दाखेरि जेडको भ्यालु कति आयो, 2.44 आयो। सो पी अब यसलाई मैले एक्सको टर्ममा छ, यसलाई मैले केमा गरेँ, जेडको टर्ममा कन्भर्ट गरेँ। जेड is greater than हाम्रो जेड एक्सको भ्यालु 700 राख्दाखेरि हाम्रो 2.4 आएको थियो, 2.44। अब यो भनेको के हो त, हाम्रो ग्राफमा हेर्दाखेरि यो ग्राफ छ भने हाम्रो यहाँबाट 0 छ, हाम्रो यहाँनिर 2.44 यतितिर छ भने योभन्दा ठुलो होइन, 2.44 ठुलो भनेपछि यतातिरको राइट साइडतिरको मात्र यति मलाई भ्यालु चाहिएको छ। यति चाहिएको छ भने टेबलले त मलाई यहाँबाट फेरि यहाँसम्म भ्यालु दिन्छ भने यो मैले के हो, यति भनेको 0.5 half, 0.5 minus मैले यति भ्यालु गरिदिन सक्छु भनेको 0.5 माइनस यति भ्यालु भनेको के हो, 0भन्दा ठुलो तर 2.44भन्दा सानो भनेपछि 0भन्दा ठुलो 2.44भन्दा सानो जेडको भ्यालु। अब 0.5 भएको। अब यो चाहिँ हाम्रो टेबलबाट आउँछ, हाम्रो टेबलबाट आउँछ। तपाईँले टेबल हेर्नु होला, हाम्रो टेबल स्ट्याटिकल टेबलबाट जाने, टेबलबाट जेडको भ्यालु 2.44लाई हेर्ने है त। स्ट्याटिकल टेबलमा गएर जेडको भ्यालु 2.44 उताको भ्यालु हाम्रो कति रहेछ, हाम्रो 0.4927 आउँदो रहेछ। यो तपाईँले टेबलबाट हेर्नु होला, मैले यसमा हेरिनँ, मैले कारणले सबै हेरिसकेको कारणले मैले यसमा हेरिनँ, तपाईँले चेक गर्नु होला। यति रहेछ हाम्रो भ्यालु। यति गर्दाखेरि 0.0073 आयो, त्यो भनेको 0.73% चाहिँ हाम्रो आयो। फर्स्ट एन्सर आइसक्यो यति नै। अब सेकेन्डमा मलाई के सोधेको छ भन्दाखेरि 25th the 25 percentile of the scores सोधेको छ। 25 पर्सेन्टाइल है त। यसमा हाम्रो तिनवटा कुरा हुन्छ है त। यसमा हाम्रो एउटा क्वार्टाइल भन्ने छ, एउटा पर्सेन्टाइल भन्ने छ, एउटा डिसाइड भन्ने छ। र पर्सेन्टाइलले चाहिँ प्रत्येक पार्टलाई अथवा 100% भनौँ न, टोटल यहाँदेखि यहाँसम्म के छ मेरो 0बाट 100%सम्म हुन्छ। यसलाई चाहिँ पर्सेन्टाइलले प्रत्येकलाई वान वानको इन्टरभलमा डिभाइड गर्छ भनेपछि पर्सेन्टाइल चाहिँ कसरी हुँदो रहेछ, P1 P2 हुँदै हुँदै P99सम्म हुँदो रहेछ। पर्सेन्टाइलले प्रत्येकलाई वान वानको इन्टरभल यसले 100 इक्वल पार्टमा डिभाइड गर्दछ पर्सेन्टाइलले। क्वार्टाइलले भनौँ क्यू है त, क्वार्टाइल पनि सोध्न सक्छ। क्वार्टाइलको चाहिँ Q1 हुन्छ, Q2 हुन्छ अनि Q3, तिनवटा मात्रै हुन्छ। यसले कसरी गर्छ भन्दाखेरि यसरी प्रत्येकलाई 20 टु 25को इन्टरभलमा डिभाइड गर्छ। यतापट्टि 25, यता 25, यता 25, यता 25 भनेको जम्मा हाम्रो 100% भयो। यो पर्सेन्टाइल भयो, सरी क्वार्टाइल भयो। अर्को डिसाइड भन्न सक्छ। डिसाइड भन्यो भने के हुन्छ, यसले चाहिँ 10 इक्वल इन्टरभलमा कन्भर्ट गर्छ भनेपछि यो चाहिँ हाम्रो के हुनु पऱ्यो, डिसाइडको लागि D1 D2 हुँदै हुँदै D9सम्म गयो, ताकि यसले 10को इन्टरभल गर्दा गर्दा हाम्रो 100% भयो। भनेपछि डिसाइडले भयो।
10को इन्टरभलमा कन्भर्ट गर्छ होइन। 10 10 इन्टरभलमा पर्सेन्टाइलले 100 इक्वल पार्टमा, क्वार्टाइलले 4 इक्वल पार्टमा भनेपछि यसमा हाम्रो 25 पर्सेन्टाइल बनाइरहेको छ भनेपछि 25 पर्सेन्टाइल भनेको हाम्रो 25 भनेपछि यतापट्टि P25 हुँदा यता 25 हुनु पऱ्यो, यता 75 हुनु पऱ्यो। र 25 पर्सेन्टाइल भन्नु र Q1 भन्नु एउटै रहेछ, फर्स्ट क्वार्टर भन्नु एउटै छ, किन Q1ले यतापट्टि 25मा यता 75मा डिभाइड गर्यो, यो तरिकाले रहेछ है त। भनेपछि 25 percentile of the scores भनेको चाहिँ यसमा 100% मेरो छ, त्यसमा P1 P2 हुँदै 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 हामी P25सम्म पुग्दाखेरि यतापट्टि 25%मा कन्भर्ट गऱ्यो, यतापट्टि 75मा। भनेपछि P25 भन्नु भनेको नै के रहेछ भन्दाखेरि हाम्रो P अनि एक्स is less than भनेको यहाँभन्दा यता रहेछ लेस देन 25% यो भनेको 25% होइन। पर्सेन्टाइललाई हामी के गर्यो 25% र 75%मा मेरो के पो कन्भर्ट गर्यो नि त भनेपछि यसरी हामी लेख्छौँ है त। यो भनेर Q1 first quarter भन्ने कुरा एउटै नै हो। सो सोध्यो भने यो तरिकाले तपाईँले यसमा यो लोजिक चाहिँ बुझ्नु पऱ्यो क्या, जसरी पनि सोध्न सक्छ त। सो P अनि X is less than X भनेको 0.25% रहेछ भने पछाडि अब यहाँबाट है त भनेपछि यसको लागि चाहिँ P X is less than X भनेको 0.25 हो। त्यो भनेको अब एक्सलाई मैले जेडको टर्ममा कन्भर्ट गरेँ 0.25। अब तपाईँले टेबलबाट हेर्नु पऱ्यो, टेबलमा गएर फ्रम टेबलमा अब चाहिँ टेबलमा तपाईँले उल्टा तरिकाले हेर्नु पऱ्यो यो भ्यालुलाई फर्स्ट हाम्रो भनौँ यसलाई प्रोभाबिलिटीको भ्यालु है त, प्रोभाबिलिटीको भ्यालुबाट जेडको भ्यालु निकाल्नु पर्ने छ। भनेपछि प्रोभाबिलिटीको भ्यालु जुन हाम्रो टेबलमा यसरी छ नि त, यसरी हाम्रो जेडको भ्यालु यहाँ छ, जेडको भ्यालु 0.1 0.2 0.3 हुँदै यहाँबाट 0.00 0.001 0.002 हुँदै हाम्रो टेबल त्यसरी जान्छ। त्यतिखेरको तपाईँले भ्यालु चाहिँ यतातिरको भ्यालु हेरेर चाहिँ तपाईँले यहाँ जेडको भ्यालु निकाल्नु पर्ने है त। उल्टा तरिकाले यसमा तपाईँले हेर्नु होला। र अब हाम्रो यो चाहिँ जेडको भ्यालु चाहिँ यसरी हेर्दाखेरि 0.67 हुँदो रहेछ, ठिक छ। अब यतातिरको भ्यालु अब ठ्याक्कै 0.25 नहुन सक्छ, 0.25 भन्दा एक स्टेप सानो एक स्टेप ठुलो भ्यालु हुनसक्छ भनेपछि एक स्टेप सानोको भ्यालुको करेस्पोन्डिङ जेडको भ्यालु हेर्नु होला होइन, र एक स्टेप ठुलोको करेस्पोन्डिङको जेडको भ्यालु हेर्नु होला, कुन चाहिँ हाम्रो यो भ्यालुबाट नजिक छ त त्यो नजिकको भ्यालु लिने हो होइन। सो यो तरिकाले हेर्दाखेरि यसमा जेडको भ्यालु चाहिँ -0.67 आयो। टेबल तपाईँले हेर्नु होला है त। अब यति आयो भने पछाडि अब फ्रम इक्वेसन वानमा जाउँ, एक्स इक्वल 480 over 90 equal Z हो। सो यसमा जेडको भ्यालु चाहिँ -0.67 हालिदिउँ, ठिक छ, यति हालिदिउँ है त। र यसमा माइनस ए सरी है त, माइनस के सरी आयो यो मैले भन्न भुलेँ, माइनस किन आयो त भन्दाखेरि अब टेबलमा त हाम्रो पोजिटिभ मात्रै भ्यालु त हुन्छ भनेपछि माइनस किन भन्दाखेरि यसमा हेर्नुहोस् त Z is less than Z हो नि त। यो लेस देन छ भने जहिले पनि हामीले राइट साइडतिर यसरी देखाउँछौँ, राइट साइडतिर देखाउँछौँ। अनि यो जेड यहाँ छ भने योभन्दा यतातिरको लागि लेस मान्छौँ क्या, लेस देन। अब यसमा मेरो के हुन्थ्यो त, यसमा इनकेस मेरो P is Z is greater than Z यसरी हुनु भएको भए हामी राइट साइडतिर हेर्थ्यौँ, यसरी राइट साइडतिर हेर्थ्यौँ, यो तरिकाले हेर्थ्यौँ है त। ग्रेटर छ भने राइट साइडमा हेर्छु यसरी, राइट साइडमा त्यतिखेर मेरो भ्यालु पोजिटिभ नै हुन्छ, पोजिटिभ भ्यालु हुन्छ जेडको भ्यालु। अब अहिले त लेस देन थियो मेरो, ए लेस देन थियो, सो हाम्रो यो हेर्छौँ भ्यालु चाहिँ यहाँ नेगेटिभ हुन्छ क्या हो। यो तरिकाले लेस देन छ भने लाइट हाम्रो फिगर पनि राइट साइडतिर बनाउँछौँ हामीले, सरी लेफ्ट साइडतिर बनाउँछौँ, अनि भ्यालु जेडको भ्यालु पनि हामी नेगेटिभ नै लिन्छौँ। भनेपछि ग्रेटरको कन्डिसन हो भने चाहिँ फिगर राइट साइडमा बनाउँछौँ र जेडको भ्यालु लिँदाखेरि पोजिटिभ नै मान्छौँ। भने अहिले चाहिँ हामी नेगेटिभ लियौँ, किन लेस देन हो नि त, हो यो मेन बुझ्नु हो यति। अब यसमा जेडको भ्यालु -0.67 हाल्दाखेरि एक्सको भ्यालु कति आयो यहाँबाट 490.7 आयो। त्यो नै मेरो के हो 25% of the score हो, एन्सर आइसक्यो। यति नै मलाई सोधेको छ। अर्को लास्टमा थर्डमा मलाई सोधेको छ proportion of scores between 420 and 520 भनेको त अब पहिला गरिसक्यो त्यही नै हो, 420देखि 520को बिट्विनमा कति छ त्यो यो। अनि फर्स्टमा एक्सको भ्यालु 420 हालौँ, अघिकैमा हाम्रो -0.67 आयो। एक्सको भ्यालु 520 हालौँ, हाम्रो कति आयो जेडको भ्यालु 0.44 आयो। अब भनेको हाम्रो 420देखि 520 हो, यो सबैलाई हामी जेडको टर्ममा कन्भर्ट गरौँ। जेडको टर्ममा कन्भर्ट गर्दा यसको ठाउँमा -0.67 आएको थियो, एक्सको ठाउँमा जेड, अनि 520को ठाउँमा 0.44 आएको थियो। अब यति होइन। अब यो भनेको फेरि के हो भनेको ग्राफ बनाउँदाखेरि -0.67 यहाँ छ माइनसमा, पोजिटिभमा 0.44 यहाँ छ। हाम्रो यति दुइटाको बिट्विनमा भ्यालु यति हो। यति भनेको एउटा भनेको यो -0.67देखि जेरोसम्मको भ्यालु, -0.67देखि जेरोसम्मको भ्यालु, अर्को भनेको जेरोबाट 0.44सम्म, जेरोदेखि 0.44सम्म। अब टेबलमा गएर हेर्ने, जेडको भ्यालु 0.67 हुँदाखेरिको प्रोबेबिलिटी कति होइन, यो नेगेटिभमै छ तर हामीले एज अ पोजिटिभ नै मान्छौँ, प्रोबेबिलिटी सबै पोजिटिभ नै हुन्छ। सो -0.67 जेडको भ्यालु हुँदा प्रोबेबिलिटीको भ्यालु 0.2486 रहेछ र जेडको भ्यालु 0.44 हुँदाको प्रोबेबिलिटीको भ्यालु 0.1700 रहेछ। दुइटालाई जोड्दाखेरि 0.4186 आयो एन्सर। यति नै। अन्त यतिकै त हाम्रो सकिसक्यो, यो एउटै मात्रै लास्ट हाम्रो बाँकी थियो। यतिकै त सबै हाम्रो क्वेसन ब्याङ्कको सोल्युसन पनि भइसकेको छ। तपाईँले अगाडिको भिडियोहरू सबै प्लेलिस्टबाट पाउन सक्नुहुन्छ। सो आजलाई हामी यति नै गर्नेछौँ, हामी अरू भिडियोमा फेरि भेट्नेछौँ। सबैलाई bye bye, best of luck.